हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा सम्पूर्ण महिला दिदीबहिनी तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना। नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। अब पालो भएको छ स्थानीय समाचारको। समाचार सुरु गरौँ हेडलाइन्स न्युजबाट। कैलालीको बर्दवा फाटामा सामुदायिक जैविक तटबन्धनबाट स्थानीय ढुक्क। अन्नपूर्णमा आधुनिक कृषि तथा पशुपन्छी सेवा केन्द्र सञ्चालन। सुदूरपश्चिम प्रदेशमा 6 वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने तयारी। मोहना नदीमा झोलुङ्गे पुल बनेपछि राहत महसुस गर्दै स्थानीय। इटा उद्योगको रोजगारीले आर्थिक रूपमा सबल बन्दै स्थानीय। र सम्भावना हुँदाहुँदै पनि बत्ती मुनिको अँध्यारो झैँ देश गाउँ।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 बर्दवा फाटामा जैविक तटबन्धन निर्माण भएको छ। भजनी नगरपालिकाको समन्वय र बहुउद्देश्य विकास समाज डडेलधुराको सहयोगमा बर्दवा फाटा स्थित काँडा नदीमा सामुदायिक जैविक तटबन्धन गरिएको हो। काँडा नदीको बाढीले हरेक वर्ष बर्दवा फाटा डुबानमा पर्ने गरेको छ। यस वर्ष बाढीले डल्फिन पर्यटकीय मार्ग कटान समेत गरेको छ। बहुउद्देश्य विकास समाजका प्राविधिक राजेन्द्र रैकाले समुदायको सहभागितामा बर्दवा फाटा विपद व्यवस्थापन समितिको अगुवाईमा सामुदायिक जैविक तटबन्धन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार जैविक तटबन्धनबाट बर्दवा फाटाका 90 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। बर्दवा फाटाका बासिन्दाले 27 जनाको विपद व्यवस्थापन समिति गठन गरी स्थानीय श्रमदानबाट जैविक तटबन्धन गरेका हुन्। भजनी नगरपालिकाका प्रमुख केवल चौधरीले स्थानीय स्तरमा विपद जोखिम न्यूनीकरण सम्बन्धी समुदायमा सचेतना अभिवृद्धि गरी जैविक तटबन्धन र वृक्षारोपण कार्यमा सहकार्य गरेको प्रशंसा सहित धन्यवाद व्यक्त गर्नुभएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा आधुनिक कृषि तथा पशुपन्छी सेवा केन्द्र निर्माण भएको छ। आर्थिक करिडोर कार्यालय पाखरीबास मार्फत 3 करोड 21 लाखको लागतमा केन्द्र निर्माण भएको हो। केन्द्रको भवनबाट गाउँपालिकाको कृषि तथा पशुपालन क्षेत्रको विकासमा प्रत्यक्ष टेवा पुग्ने गाउँपालिका उपाध्यक्ष रमादेवी राईले विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार आधुनिक उपकरण सहितको भवनले सेवा प्रवाहसँगै विभिन्न समस्याको समाधान र अनुसन्धानमा नयाँ ढोका खुलेको छ।
कृषिका धेरै उत्पादनहरू हामीले बजारसम्म व्यवस्थापन गर्न सकेका छैनौँ र अहिले विभिन्न किसिमका रोगहरू हाम्रो कृषि सम्बन्धी देखिएको छ। त्यसलाई तुरुन्त निर्मूल गर्नका लागि हामीले माटो परीक्षण गर्नका लागि, त्यसलाई परीक्षण गर्नका लागि यो विभिन्न किसिमका टेस्टहरू हामीले गर्न सकिरहेका छैनौँ। हामीले जिल्ला लानुपर्ने परिस्थिति भएको कारणले हामीलाई समस्या भइरहेको थियो। यो पनि अब हाम्रा नागरिकहरूले सेवा प्राप्त गर्नुहुनेछ र हामीले भेटनरीतर्फको पनि हामीले गर्दै आइरहेको सेवा मध्ये पनि अब थप सेवाहरू यसबाट हामीले गर्न सकिन्छ भन्ने लागेको छ।
गाउँपालिका अध्यक्ष सरोज बस्नेतले भवन निर्माणले कृषि र पशु क्षेत्रको विकासमा सहयोग पुग्ने भएकाले किसानको आर्थिक उन्नतिमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। आधुनिक उपकरण सहितको भवनले कृषि तथा पशुपालन क्षेत्रमा सहयोग पुग्ने उहाँको भनाइ छ।
कार्यक्रम जसरी ल्याउनु भयो, हामी अहिले होला भोजपुरको हामी र पौवादुममा दुईटा बनेको छ। त्यसै गरी अब हुँदै कतिवटा 18वटा जति होला, 16वटा यो कोरिडोरभित्र। जस्तो अब म के प्रतिबद्धता जाहेर गर्छु भने हामीले त्यो बेला पनि भनेको थियौँ, जुन बेला हामी यो प्रोजेक्ट सेलेक्सन होइन हामी आवेदन दिने बेला पनि हामी टेम्केमाङ गाउँपालिका चाहिँ एउटा पर्यटन, कृषि होइन शिक्षा र स्वास्थ्यसँग जोडेर हामी हाम्रो ठाउँलाई, हाम्रो मान्छेलाई धनी बनाउन चाहन्छौँ। त्यस कारणले हाम्रोमा यो प्रोजेक्ट अत्यन्तै आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ भोलि हाम्रो यो आर्थिक उन्नतिमा हामीले भर्खर यही साल हामीले डेरी पनि सञ्चालन गऱ्यौँ, गर्ने अवस्थामा छौँ। यही साल हामीले यो चाहिँ भवन सँगसँगै हामीले विभिन्न हाम्रो चाहिँ पशु कृषि सम्बन्धी चाहिँ भवन सँगसँगै प्रविधि हस्तान्तरण गर्नुभएको छ, हामीले प्राप्त गरेको छौँ। हाम्रो कृषक होइन व्यवसायीहरूलाई यसले ठुलो महत्त्व र अर्थ राख्छ भन्ने कुरा हामी बुझेका छौँ।
आर्थिक करिडोर कार्यालय पाखरीबासका प्रमुख डाक्टर इन्द्रनारायण शाहले भवनमा ल्याबदेखि फर्निचरसम्म सबै आवश्यक उपकरण जडान भइसकेको जानकारी दिनुभयो। यो भवन अपाङ्ग मैत्री समेत रहेको उहाँको भनाइ छ।
हाम्रो आर्थिक कोरिडोर कार्यालय चाहिँ 4 ठाउँमा पाखरीबास, बर्दिवास, यसै गरी बुटवल र डडेलधुरा गरेर चाहिँ 4वटा चाहिँ हाम्रो आर्थिक कोरिडोर कार्यालय रहेको छ। जस अन्तर्गत चाहिँ हाम्रो लगभग लगभग 171वटा पालिका चाहिँ हाम्रो आयोजना अन्तर्गत पर्छ र त्यस अन्तर्गत 35वटा जिल्ला चाहिँ हाम्रो आयोजनाले कभर गरेको छ। र सो अन्तर्गत चाहिँ हाम्रो कार्यालयले चाहिँ जम्मा कोशी र बागमती प्रदेश दुईटा प्रदेशको चाहिँ कार्यभार चाहिँ आर्थिक कोरिडोर कार्यालय पाखरीबासले चाहिँ हेर्ने गरिन्छ। जस अन्तर्गत चाहिँ अघि हाम्रो नारायण सरले भने जस्तै 13 जिल्ला र 40वटा स्थानीय तह चाहिँ हाम्रो कार्यक्षेत्रमा रहेको छ। एउटा सानो रुममा चाहिँ कृषि र पशु चाहिँ सेवाहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था रहेको थियो। त्यसै मध्यनजर गर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ यो आयोजनाले चाहिँ यो विभिन्न खालको चाहिँ यो लागू भएको क्षेत्रमा चाहिँ आयोजना लेख्ने बखत नै हाम्रो चाहिँ कृषि तथा पशुपन्छी सेवा केन्द्र चाहिँ निर्माण गर्नुपर्छ है भनेर चाहिँ त्यो आफ्नो उद्देश्यमै राखेको हुनाले चाहिँ हामीले चाहिँ यो त्यसैको लागि चाहिँ हामीले फ्लोअपमा चाहिँ यो हामी कार्यक्रम गरिरहेका थियौँ।
आर्थिक करिडोर पाखरीबास आधुनिक कृषि तथा पशुपन्छी सेवा केन्द्रबाट स्थानीयले कृषि र पशु रोग अनुसन्धान, उपचार र उत्पादन वृद्धिमा प्रत्यक्ष लाभ पाउने अपेक्षा गरिएको छ। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 9 स्थित दिजगाउँ पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि बत्ती मुनिको अँध्यारो झैँ भएको छ। वरिपरि घना जंगल र छेउमा उत्तर गंगा नदी रहेको दिजगाउँमा काठै काठका कलात्मक घरहरूले पर्यटकलाई लोभ्याउने गरेको छ। ढोरपाटन उपत्यका भन्दा केही पर रहेको दिजगाउँ विकास र प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको छ। ढोरपाटन निलेश डोर सडक खण्डको पारीपट्टि रहेको दिजगाउँमा अहिले बिस्तारै विकासले गति पनि लिन थालेको छ। लामो समयसम्म स्वास्थ्य, शिक्षा, खानेपानी र विद्युत लगायत विकासको पूर्वाधारले नजोडिएको दिजगाउँमा बिस्तारै विकासले गति लिन थालेको वडाध्यक्ष खिमबहादुर घरती मगरले जानकारी दिनुभयो।
यो एकदम युनिक भर्जिन गाउँ हो र यसलाई यो पर्यटकीय दृष्टिकोणले यो एकदमै राम्रो ठाउँ हो। फल्ले घरले छुवाएको एकदमै यो मगर बस्ती बाहिरबाट आउने पर्यटकहरूको यो एकदमै आकर्षक ठाउँ हो र दिजा पुलमा पनि काठै काठले बनेको पुल हो। यो परापूर्वकालदेखि बनेको घर र पुल हो। यसलाई हामीले जोगाउनको लागि नगरपालिकाले एउटा केही नीति बनाउँदैछौँ यस्ता भर्जिन गाउँहरूको लागि र आकर्षक ठाउँहरूको लागि। र यसलाई जोगाउनको लागि हामीले होमस्टे टाइपको त्यहाँका स्थानीयहरूलाई पनि आय आर्जनमा जोड्नको लागि खोजिरहेका छौँ र सँगसँगै पर्यटनको सँगसँगै स्थानीय उत्पादनहरू, अर्ग्यानिक उत्पादनहरू, आलु, सिमी, स्याउलाई पनि जोड दिइरहेका छौँ र पर्यटकहरूको एकदम यो आकर्षक गन्तव्यको ठाउँ यो दिजा गाउँ हो।
दिजगाउँमा अहिलेसम्म सडक पुगेको छैन। स्थानीयले अहिले पनि बजारबाट बोकेरै उपभोग्य सामान ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। ढोरपाटन सिकार आरक्षले अवरोध गर्दा गाउँमा सडक नजोडिएको स्थानीयको भनाइ छ। हरितालिका तीजको अवसरमा मंगलबार सुर्खेतको वीरेन्द्रनगर लाटी कोइली स्थित शिव मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। लाटी कोइली शिव मन्दिरलाई कर्णालीको महत्त्वपूर्ण धार्मिक गन्तव्यका रूपमा लिने गरिएको छ। यस वर्ष पनि बिहानदेखि बेलुकासम्म हजारौं भक्तजन पूजा दर्शन र अर्घ चढाउनेहरूको भिड लागेको छ। श्रद्धालु भक्तजनहरूका लागि मन्दिर परिसरमा निशुल्क खानेपानीको व्यवस्था गरिएको छ। भिड व्यवस्थापनका लागि नेपाल प्रहरी परिचालन गरिएको छ। मन्दिर परिसरमा भक्ति, सांस्कृतिक र पारिवारिक मेलमिलापको पर्वका रूपमा आत्मसात गर्दै पूजा अर्चना भएको व्रतालुहरूको अनुभव छ। आर्थिक विपन्नतामा रहेका परिवारलाई इट्टा उद्योग आर्थिक अवस्था सुधारको राम्रो माध्यम बनेको छ। दाङको तुलसीपुल उपमहानगरपालिका वडा नम्बर 18 स्थित एक इट्टा उद्योगमा काम गर्ने मजदुरहरूले आफूहरूको आर्थिक अवस्था बिस्तारै सुधार भइरहेको बताउनुभयो। वडा नम्बर 18 बिजौरीकी सीता घरती मगरले इट्टा उद्योगका काम गर्ने थालेपछि दैनिकी चलाउन सहज भएको बताउनुभयो।
मैले काम गर्न आएर 3 वर्ष भइसक्यो। अनि कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ। लगभग त्यसै 700।
800 वर्ष। इँटा जति बोक्छौँ हामीले त्यसकै मूल्य दिनुपर्छ।
ए,
दिनमा यसरी बोक्छौँ हामी, कहिले 1500, कहिले 2000, कहिले 2500, कहिले 3000, कहिले 4000 बोकिहाल्छौँ। हाम्रो केही
एउटा इँटा बोकेको कति भन्ने त्यस्तो हिसाब हुन्छ कि कसरी?
हजुर, एउटा भन्दा नि एक 28वटा इँटा बोक्यो भने 6 रुपियाँ हुन्छ।
कसरी? 28वटा बोकेपछि 6 रुपियाँ हुने भयो।
हजुर हजुर हजुर, हामी एकदम खुसी छौँ। आफ्नै ठाउँमा गरेर खान पाउँदा हामी एकदम खुसी छौँ। हामी अब त्यही आफ्नो दैनिक तरकारी लाउने अनि उ लाउने, धान खेती गर्ने, खाने गर्थ्यौँ। 6 महिना पनि पुग्दैन थियो हामीलाई। अहिले आएर हामी त खुसी छौँ।
उहाँले इट्टा उद्योगमा काम गरेर 4 जना छोराछोरीको लालन पालन गर्दै आउनु भएको छ। इट्टा उद्योगमै काम गर्न रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 का नरबहादुर परियारले वार्षिक 2.5 लाखसम्म कमाउने गरेको बताउनुभयो। अहिले बर्सातमा पनि इट्टा सञ्चालन भएकाले अलि बढी आम्दानी गर्न सकिने उहाँको भनाइ छ।
मैले काम गर्न लागेको लगभग भयो 4-5 वर्ष। त्यसमा चाहिँ तपाईँको कामदाम आम्दानी भन्दाखेरि हुन्छ त्यो अनि राम्रो हुन्छ। तपाईँको गर्नु सक्यो भनेपछि 2-2.5 लाख पनि हुनसक्छ।
महिनाको सिजनमा?
हजुर, महिना हुनाले सिजनमा 6 महिनाको हुन्छ सिजन, सिजनमा चाहिँ 2-2.5 लाख हुन्छ।
हजुर। सिजन चाहिँ कहिले कहिले चल्छ?
तपाईँको सिजन तपाईँको मङ्सिर के भन्छन् असोजबाट सुरु हुन्छ। अनि असोजबाट सुरु भयो भने तपाईँको असार महिना बन्द हुन्छ। अहिले चाहिँ तपाईँको पुरै चल्ता छ, किन रोजगारी नहुनाले होइन, अलि बेरोजगारलाई रोजगार होस् भन्ने हिसाबले।
त्यस्तै कैलालीका रामदयाल चौधरीले पनि काँचो इट्टा बनाउने काम गरिरहनु भएको छ। उहाँसँगै श्रीमतीलाई पनि सोही काममा लगाउनु भएको छ। श्रीमान र श्रीमती दुवैजनाले गरेर दैनिक 1500 देखि 2000 सम्म आम्दानी हुने गरेको उहाँको भनाइ छ।
आम्दानी तपाईँको त्यही 40,000को हाराहारीमा बुढाबुढी मिलेर। दैनिकी त्यही 15देखि सुरु हुन्छ, 1500 भन्दा माथि नै हुन्छ भनौँ।
दैनिक?
हजुर, उद्योगलाई बेच्छौँ हामी काँचो इँटा, अनि त्यहाँदेखि 100को जिम्मा हुन्छ।
हजुर।
अहिले 1 रुपियाँ 30 पैसा दिएछ।
त्यस्तै तुलसीपुर वडा नम्बर 6 का निमबहादुर विकले पनि त्यही उद्योगबाट आम्दानी गर्दै आउनु भएको छ। उहाँले पनि इट्टा उद्योगमा काम गरेर परिवारको गुजारा भइरहेको बताउनुभयो।
अहिले काम गर्न लागेको लगभग 5-6 वर्ष भइसक्यो। हामीलाई जे होस् कम्पनीको तर्फबाट हामीलाई सुविधाहरू सबै मिलिरहेको छ। अनि अब हामीले चाहेको बेला पनि हामीलाई पेमेन्टहरू अनि हरेक चिजहरू सुविधाहरू हामीलाई जे सामान चाहियो भने हामीलाई कम्पनीहरूले दिइरहेको छ। हामीलाई त्यस्तो गाह्रो छैन। तलबमा हो, मासिक तलब हाम्रो तपाईँको खानासाना खाएर हाम्रो 30,000 छ। अनि हामीलाई हरेक चिज मतलब कम्पनीको तर्फबाट पाउने सुविधा हामीले पाइरहेछौँ। सजिलै छ सर, त्यस्तो केही गाह्रो छैन। घर खर्च अनि सबै अब आमा बुवा अनि दाजुभाइ दिदीबहिनीहरूलाई, बुढीहरूलाई, छोराछोरीहरूलाई सबैलाई हेरिरहेको छौँ। अनि यहीँबाट अब सबै चलिरहेको छ। अनि पढाइ लेखाइ सबै बच्चाहरूको पनि यहीँबाट हेरिरहेको छु। अनि।
सो इट्टा उद्योगमा 150 जना काम गरिरहेका छन्। सरकारले सुदूरपश्चिम प्रदेशमा 6 वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने तयारी गरेको छ। दरबन्दी नबढाई विद्यमान स्रोत प्रयोग गर्ने योजना सहित देशभरि 23वटा इलाका प्रशासन कार्यालय खोल्ने तयारी भइरहेको छ। गृह मन्त्रालयका अनुसार बाजुरामा कोल्टी, बझाङमा देउरा, अछामको सापेबगर, डोटीको बेपीनगर, दार्चुलाको गोकुलेश्वर, बैतडीको मेलौलीमा इलाका प्रशासन कार्यालय खोल्ने तयारी भएको छ। दरबन्दी वृद्धि नगरी विद्यमान स्रोतको अधिकतम प्रयोग, स्तनगत आवश्यकता र स्थानीय तहसँगको समन्वयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउने योजना गृह मन्त्रालयको रहेको बताइएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 5 पवित्र बस्तीमा हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम भएको छ। जनशक्ति महिला समूहको आयोजना र क्रेस्ट माइक्रो फाइनान्सको प्रायोजनमा कार्यक्रम भएको हो। सो अवसरमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरासिंह सार्कीले तीज पर्वमा आफ्नो शक्ति र क्षमताले भ्याउने गरेर मनाउन आग्रह गर्नुभएको छ। उहाँले पछिल्ला वर्षहरूमा मौलिक सांस्कृतिक भन्दा बाहिर गएर गरिने तडक भडक त्यागेर हरितालिका तीजलाई व्यवस्थित तरिकाले मनाउन आग्रह गर्नुभयो।
हरितालिका तीजको अवसरमा अहिले यो हाम्रो सुदूरपश्चिममा पनि पूर्वतिर बढी हुने हो, हाम्रो यहाँ कम हुन्थ्यो। अहिलेका केही दिनहरूमा अलि तडक भडकको किसिमले पनि अगाडि बढिरहेको छ। म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो शक्ति र हाम्रो दक्षताले जति भ्याउँछ त्यसमा रमाउने, यो साधारण गरे पनि भयो। अहिले विभिन्न यो जिल्ला कञ्चनपुर होस्, कैलालीका होटलहरू कहीँ पनि खाली छैनन्।
तर यो अलिक बढी पनि भएको छ। हामीले संस्कृतिलाई मनाउने सबैले आर्थिक रूपले विपन्न भएका समुदायहरूले पनि आफ्नो त्यहीमा जुन आफूसँग छ त्यसैमा रमाउने बानी बसालौँ, जो यो जनशक्ति महिला समूहले गरेको छ। आफ्नो ठाउँमा सामान्य तरिकाले जुन कार्यक्रम गरेर मनाउने प्रोग्राम गर्नुभएको छ र उहाँ जनशक्ति समूह र अरू हाम्रा मुक्ति समाजका केही साथीहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
तीज कार्यक्रममा कृष्णपुर नगरपालिका भित्रका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू ठूलो संख्यामा महिला तथा स्थानीयको सहभागिता रहेको थियो। जनशक्ति महिला समूहले हरेक वर्ष तीज विशेष सांस्कृतिक कार्यक्रम मनाउँदै आएको छ। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 मोहनपुर र वडा नम्बर 4 भितरिया सिमानामा रहेको मोहना नदीमा झोलुङ्गे पुल बनेको छ। मोहना नदी पारी मोहनपुर र बारी भितरिया गाउँ रहेको छ। मोहनपुरमा हाल 95 परिवारको बसोबास रहेको छ। 2036 देखि बसोबास गर्दै आएका त्यहाँका स्थानीयलाई कुनै पनि काम गर्नका लागि नदी ओहोरदोहोर गर्नुपर्ने बाध्यता थियो। झोलुङ्गे पुल निर्माणसँगै त्यहाँका स्थानीयलाई ओहोरदोहोर गर्नमा निकै राहत भएको मोहनपुर गाउँका भलमन्सा शीतल प्रसाद डंगौराले बताउनुभयो। पुल नहुँदा त्यहाँका जनताले 35 वर्षसम्म हिउँदमा नदीमाथि रुखका चाक्ला र अन्य समय काठको डुङ्गाबाट आवत जावत गर्नुपर्ने बाध्यता रहेको थियो। पुल नहुँदा सबैभन्दा बढी विद्यालय जाने बालबालिकालाई समस्या हुने गरेकोमा अचेल भने सहज भएको स्थानीय चुनिराम डंगौरा थारूले बताउनुभयो। संघीय सरकारको 3 करोड 43 लाखको लागतमा त्यहाँ झोलुङ्गे पुल निर्माण गरिएको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कैलालीको बर्दुवा फाटामा सामुदायिक जैविक तटबन्धनबाट स्थानीय ढुक्क। अन्नपूर्णमा आधुनिक कृषि तथा पशुपन्छी सेवा केन्द्र सञ्चालन। सुदूरपश्चिम प्रदेशमा 6 वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने तयारी। मोहना नदीमा झुलुङ्गे पुल बनेपछि राहत महसुस गर्दै स्थानीय। इट्टा उद्योगको रोजगारीले आर्थिक रूपमा सबल बन्दै स्थानीय। र सम्भावना हुँदा हुँदै पनि बत्ती मुनिको अँध्यारो झैँ दिज गाउँ। हवस् त न्युज नेपालबाट प्रसारण हुने स्थानीय समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।